हेर न, जहाँ सुन्दरताको आयु छोटो हुन्छ। गरौँ न सबैजना।
हाम्रो पिकनिक ल,
यहाँ कस्तो राम्रो गाउँ छ क्या, म त्यो गाउँलाई देखाउन चाहन्छु। हेर्नेलाई तयारी हुनु होला गाइज। ल मलाई जाडो लागेको छ, मेरो खुट्टा यसरी म यसरी आएको। ओलिसानले यो चटपटे यस्तो भएको छ ल, एक्स्ट्रा खाले सुक्खा चटपटे हो यो। हेलो हेलो सेवारो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई यामातेको डाँडाबाट यस्तो राम्रो ब्युटिफुल ठाउँबाट चाहिँ तपाईँहरूलाई स्वागत गर्दैछु। बिहान बिहानै भन्दा 11 बजेको छ होइन। अनि आज चाहिँ मेरो यस्तो ड्रेस, अनि यही ड्रेसमा चाहिँ मैले भिडियो सुरुवात गरेँ होइन। अनि आज चाहिँ केटीहरू अपजर घुम्न जाऊँ भन्छ, अनि त्यही भएको भएर चाहिँ मैले यही लुगा ट्राई गरेको, अनि यतिकै बसेको थिएँ, अनि यतिकै भिडियो सुरुवात गरेँ। अब खोलेर नुहाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि यस्तो राम्रो ठाउँ छ है यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ हामी बसेको वरिपरिको दृश्य। अनि यो चाहिँ कस्तो भन्दाखेरि सबैभन्दा धेरै डाँडामा छ, यस्तो हावा चल्छ यस्तो हावा चल्छ। तर यो रुम चाहिँ साथीको हो, अनि एक दुई दिनको लागि हामी यहाँ बस्न आएको छौँ। सो गाइज भिडियो हेर्दै गर्नु होला। आज चाहिँ हामी साकुरा हेर्न जाँदैछौँ। साकुरा चाहिँ फुलिसक्यो होला सायद जस्तो लागिरहेछ, तर पनि भिडियो चाहिँ हेर्नु होला ल। हेलो हेलो, म चाहिँ अर्को नयाँ लुक्समा आइसकेको छु होइन। ड्रेस चाहिँ अघिकै हो, अनि मैले अघि नै भनेको थिएँ कि मैले चाहिँ ट्राई गर्नको लागि यो गरेको, अनि यत्तिकै भनेर। अनि यो चस्मा चाहिँ धेरैको दिन बादपछि लगाइरहेको छु कि मैले चाहिँ यो चस्मा चाहिँ। अनि त्यही पनि योसँग यो चस्मा निधारमा चाहिँ एकदम ठुलो आउँछ, तर पनि केही छैन। अनि हामी चाहिँ फोहोर पनि फाल्नु जानुपर्ने हुन्छ कि, अनि यहाँ माथि यति माथि छ, अनि यहाँदेखि तल यहाँ आयो भने चाहिँ यस्तो त्यो हुन्छ नि फोहोर फाल्ने चाहिँ मलाई लात लाग्यो अरे मान्छेले अरे। अनि फोहोर फाल्नको लागि चाहिँ त्यहाँ तलसम्म पुग्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ जापानको चाहिँ फोहोर व्यवस्थापन चाहिँ एकदम राम्रो लाग्छ, किनभने त्यहाँ माथि माथिको मान्छे पनि यहाँ आउनुपर्छ। त्यो चाहिँ के भन्दा एउटा रुल्स हो क्या, अब रुल्स चाहिँ फलो गर्नु पऱ्यो, गर्नको लागि यहाँ आउनुपर्ने हुन्छ। त्यसरी नै हामी नेपालीले पनि रुल्स फलो गऱ्यो भने चाहिँ एकदम फोहोर चाहिँ बाट चाहिँ वञ्चित हुन्छ जस्तो लाग्छ के। अब रुल्स छ त्यहाँ माथिदेखि यहाँ आउनुपर्ने जरुरत त थिएन, त्यो रुल्स त फलो गर्नु पऱ्यो। सो गाइज त्यहाँ देख्न सक्नुहुन्छ दुईजना, यहीँ पनि जानु मिल्छ। अनि हामी चाहिँ जाँदैछौँ साकुरा हेर्नलाई, तर पहिलाकै ठाउँ हो। अनि यो च्यानको लागि चाहिँ एउटा मलाई खतरा एउटा भिडियो बनाउनु मन लागेको छ। यहाँ चाहिँ यस्तो खतरा च्यान रहेछ गाइज होइन है।
यहीँ घर छ, यहीँ चिहान छ है। तर जापानिजहरू भुतवार भए पनि शान्त भरिन्छ होला।
मलाई यहाँ हिँडेको बनाइदेऊ न।
अनि हामी चाहिँ साकुरा हेर्नलाई जानु लाग्यो, तर त्यो ठाउँमा चाहिँ मलाई लाग्छ साकुरा चाहिँ फुलिसकेको छ, तर सबैको कामहरू मिल्दैन नि त। हामी चाहिँ अहिले काम नगरी बसेको भएर चाहिँ हामीले जतिखेर फ्री हुन्छ, अनि त्यही भएको भएर चाहिँ अनि त्यस्तो प्लान त केही पनि थिएन। अनि यहाँ साथीले बनाएको रहेछ, साथी अरू अरू उसको साथीहरू, हामी चाहिँ हाम्रो चिनेको साथी त्यति धेरै त छैन, तर पनि जाँदैछौँ गाइज। अनि हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला, भरे हामी भेट्नेछौँ ल। हामी त पाहाडमा जन्मेको मान्छे, पाहाडमा हिँड्नु पाउँदा यस्तो रमाइलो आउँछ गाइज, यस्तो रमाइलो आउँछ होइन। अनि जस यस्तो दामी छ, उकालो ओह्रालो हिँडेर हामी चाहिँ ठुलो भएको हो क्या, उकालो ओह्रालो हिँडेर। अनि मलाई चाहिँ यस्तै ठाउँहरू चाहिँ एकदम धेरै राम्रो लाग्छ। अनि त्यही हो, मेरो क्यामराम्यानहरू चाहिँ एकदम खतराहरू छन्, डेन्जर। अनि भिडियो बनाउने पनि
तर मैले चस्मा लगाएको भएर चाहिँ भिडियो कस्तो आएको हेरेको छैन है।
हुन्छ हुन्छ, राम्रै आयो होला। अब हामी चाहिँ फेरि माथि पुगेर भेट्छौँ ल। हाई
लु नेपाली घरबाट चिउरा लिएर आउँछ। कस्तो इङ्ग्लिस ट्यालेन्ट हुनुहुँदो रहेछ बाजे त।
वाउ,
अनि हाम्रो तिनजनाको ग्रुप जस अनि अस्ति मलाई राजेले बाटो सिकाएको, यहाँ म अलमल गएको थिएँ। अनि बाजेले
बोल्दैछ फेरि।
अन्जनालाई त औकातमा ल्याउने मात्रै बोल्छ क्या सुबला, ल्याइहाल न।
यात्रा, हाम्रो यात्रा कहाँसम्मको रे? नेगेसी पार्कसम्मको होइन त?
भ्लगरहरूले त साह्रो कता फर्किनु कता।
कता फर्किनु फर्किने हो, घामले गर्दा आँखा पनि चिमचिम चिम।
यही दुइटालाई पर्खेको, त्यही दुइटाले छोडा हिँडेर।
ओए यहाँ मेरो क्यामेरा समाउनु यहाँ मलाई दिएन क्या। हामी चाहिँ भेटघाट भएर गइरहेको छौँ। मान्छेहरू छडपस्त अलपत्र अवस्थामा छ यहाँ पछाडि अगाडि उकालो जाँदैछौँ। मलाई यस्तो ठुलो भारी बोकाएको छ, यस्तो गरम छ, तर पनि क्यामेरा समाइरहेको छु। हाम्रो चाहिँ सबैजनाको भेट भइसक्यो, अब दुईजना आउन बाँकी, उनीहरू चाहिँ उता माथि नै आउँछन् रे। अनि जाँदैछौँ। कता यता एकचोटि लुक्स यता हेर त कति राम्री हो कि।
हो, यहाँ हेर न हात।
त्यहाँ आउँदैछन् होइन, तर कस्तो राम्रो ठाउँ क्या, पुरा हरियो भइरहेको रहेछ कि यहाँ चाहिँ। अनि साकुराहरू पनि फुलिरहेको छ। अनि खासमा चाहिँ साकुराहरू अलि अगाडि नै फुलेको हो, पुरै झमक्कै फुलेको बेला चाहिँ हेर्न पाइँदैन जापानमा खासै चाहिँ। अनि घाम पनि आज मात्रै लाग्यो हो, अब भोलिदेखि फेरि पानी छ। अनि आजको दिनमा चाहिँ हामी हिँडेको, अनि अहिले पहिलाकै ठाउँमा जाने, अनि सो त्यही हो ल। अनि ओ कहीँ जाने चाहिँ कहाँ, यता हो कि यता? के हो क्या यो? यस्तो राम्रो ठाउँ छ ल, म आइपुगेँ। यसलाई के भन्छ, दामी छ यार, दामी। तर सबै फुलहरू चाहिँ फुलेर नि अलिक झरिसक्नु लागेको रहेछ है।
कहाँ छ अनि तल सबै खल्दा खल्दा छ अनि।
यहीँ बसौँ के लु, अनि धेरै हल्ला गर्छ होला हामी फेरि। कस्तो घाम लागेको क्या फेरि। बसौँ न हौ, कहाँ बसौँ न। अनि हामी चाहिँ ठाउँमा पुगेको होइन त, कोही मान्छे कहाँ कोही मान्छे कहाँ, कसलाई के कसलाई के मिलेन। अनि ओहो मेरो यो हल्ली जस्तो छ, म यहाँ छु लु। अनि साकुराहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो सबैभन्दा धेरै साकुरा भएको ठाउँ चाहिँ यो हो है। अनि यहाँदेखि भित्रभित्र पनि छ। तर आज त कस्तो जाडो लाग्दो रहेछ, यस्तो घाम भए पनि जाडो लागिरहेको छ, यस्तो लुगा लगाएर आएको भएर। सो त्यही हो। अनि यहाँको भ्यू चाहिँ यता यस्तो दामी छ गाइज होइन, म देखाउँछु, आफ्नै अनुहारसँग देखाउन चाहेँ होइन, यस्तो राम्रो छ यहाँको भ्यू चाहिँ। अनि यता चाहिँ सबैभन्दा धेरै छ साकुरा, तर त्यस्तो झमक्कै फुल्ने बेलाहरूतिर चाहिँ प्रायः देख्न पाइँदैन, किनभने पानी परे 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 हुन्छ नि त। अनि सबैभन्दा धेरै चाहिँ त्यहाँनिर मान्छेहरू टेन्टहरू पनि बनाएर बसेको रहेछ क्या यहाँनिर। अनि एकदम रमाइलो चाहिँ भइरहेको छ। तर मेरो मनभित्र चाहिँ एउटा कुरा छ, चिन्ता लागिरहेको छ, तर पनि जस्तो सुकै चिन्ता भए पनि रमाउनु चाहिँ रमाउँछु, ठिकै छ। जिन्दगीमा जे जे हुन्छ राम्रोको लागि हुन्छ। अनि सो त्यही हो, म चाहिँ अहिलेसम्म चाहिँ एकदम भिजा लगाइरहेको छ। अनि के भन्छ इलिगल अवस्थामा छु। अनि मेरो भिजाको लागि के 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 भइरहेछ नि त, अनि टेन्सन पनि भइरहेछ आज चाहिँ। तर पनि हुन्छ, अब जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही भएर चाहिँ म आज चाहिँ रमाइरहेको छु। अनि सबैजना छन् यहाँ, ऊ कसैले के के गरेका छन् उनीहरूको म सबै देखाउँछु। फुलहरू बोकेर ऐ म आउँछु होला भाइ। ओइ ला फुल बोकेर बसिरहेको छु त के गर्नु म। ला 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 ऊ माथि एउटा छ, उनलाई चाहिँ फेरि घामको अलिक एलर्जी छ क्या, अनि बाहिर भित्र बसिरहेको छ अञ्जना। म यता पनि जान्छु क्या, यता पनि जान्छु, यता पनि कस्तो राम्रो छ क्या यहाँनिर, मलाई राम्रोसँग थाहा छ। यता पनि छ है साकुराहरू खतरा फुलेको छ जङ्गलतिर, पुरै जङ्गल नै छ क्या। त्यो दुइटा केटीहरूले यहाँ देखेको भएर अघि आएको छ। यता चाहिँ राम्रो छ, तिनीहरूलाई के बोलाउनु, यहाँ सबैभन्दा राम्रो ठाउँ छ के। ओ अञ्जना, अहिले फोन गरेर बोलाउँछु तिनीहरूलाई म। यस्तो राम्रो छ कि म देखाउँछु, यहाँ जङ्गलैभरि साकुरा फुलेको छ कि यहाँनिर चाहिँ। अनि म योभन्दा पहिला कति वर्ष अगाडि पनि आएको थिएँ, यहाँको मैले भ्लग बनाएको थिएँ। अनि के भन्छ, कस्तो राम्रो छ क्या यहाँ, देख्न सक्नुहुन्छ। तर यो साकुराहरू चाहिँ पहिला नै के भन्छ फुलिसकेको छ, भएको भएर क्या सबै पातहरूमा हरियो हरियो निस्किसकेको छ, यो देख्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ पुरा यो लगाएको रहेछ, त्यहाँबाट जान नपाउनेवाला क्या लगाएको रहेछ। यस्तो राम्रो छ क्या यता माथि देख्न सक्नुहुन्छ गाइज है, पुरै जङ्गलमा यस्तो राम्रो छ। ए आफ्नो अनुहार निकाल्छु म। अनि यो ठाउँमा चाहिँ त्यो कस्तो का सबै रुख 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 त्यो उयो क्या, अरू रुख नभएको यो साकुरा मात्रै भएको क्या, कस्तो राम्रो देखेछ। ल हेर्नु होला। अनि त्यहाँ माथि चाहिँ कस्तो राम्रो छ क्या, झन् बिचमा बाटो अनि हरियाली, त्यहाँ मान्छे देख्न सक्नुहुन्छ। ऊ तल कति धेरै बसेको छ क्या।
यस्तो छ। सुन्दरताको तिमी उदाहरण हौ अरे क्या, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा। अरे क्या गीत गाउनै आएन क्या। हो सगर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। तिनीहरूले मलाई छोडेर गयो कि गाइज होइन, म कुद्दैछु ऊ पर जाँदैछन्, म नि तिनीहरूलाई भेटाउँछु। ओ छिटो आऊ है। जहाँ सुन्दरताको आयु छोटो हुन्छ। त्यसैले बाँचिन्जेल रमाइलो गर गाइज, रमाइलो गर, ओपनली जिउ, गलत नगर। म चाहिँ त्यही भन्न चाहन्छु, गलत गर्नु भएन तर ओपनली जिउनु पर्यो। त्यो चाहिँ हाम्रो मानवको के भन्छ अधिकार हो। त्यही भएर अरू कसैलाई गलत गर्नु भएन अनि नराम्रो गर्नु पनि भएन, तर ओपनली जिउन पाउनु पर्यो। अनि त्यही हो, दुःख पीडा जति हुन्छ हुन्छ, छ छ, तर मनभित्रै छ, टेन्सन गरेर पनि हुनेवाला केही पनि छैन। जे हुन्छ त्यो भएरै छाडिदिन्छ। अलिक चाहिँ आज म टेन्सनमा छु, तर पनि ठिकै छ, केही छैन। अनि सबैजना गइसक्यो, अनि म पनि गएँ, जाँदैछु। ब्यागहरू लगेर गयो केटीहरूले। ल माथि गएर भेट्नुपर्छ ल। केटीहरू चाहिँ त्यहाँ बस्न लागेको रहेछ कि यस्तो जाडोको बेला त्यस्तो धमी अँध्यारोमा बसेर खाँदा कस्तो रमाइलो हुन्न होला हौ। अनि यो घर चाहिँ होइन, यो ठुलो घर चाहिँ पहिला युद्धहरू चल्दाखेरि, ल युद्धहरू चल्दाखेरि चाहिँ यहाँ बसेर घोडाहरू कुदाउने भन्छ नि, त्यसलाई के घर भन्छ कि मलाई भन्न चाहिँ आएन। त्यतिखेर चाहिँ पहिला पहिलाको ठुल्ठुलो मान्छेहरू युद्धहरू गर्दाखेरि चाहिँ यहाँ बसेर हेर्थ्यो अरे क्या, त्यस घोडाहरू कुदाउने के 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 हुन्छ नि, त्यतिखेर चाहिँ कुदाउँथ्यो अरे क्या। अनि यहाँ चाहिँ यस्तोवाला फुलेको रहेछ, एङ्गलवाला, यस्तो सबैजना यसो भुइँमा बसेर खाछ। अनि हामी चाहिँ त्यहाँ बसेर खानु लागेको कि, अनि यस्तो भोक लागेको छ। अनि कति बज्यो, 2-3 बज्न लागिसक्यो चाहिँ अहिले चाहिँ खासमा चाहिँ। अनि खासमा अघि बिहान दुध चिया मात्रै गिलास खाछ, त्यहाँदेखि केही पनि खाएको छैन। अब खानुपर्ने हुन्छ, उनीहरूले बाँड्छ, म त खाने हो। पस्काउ न हौ, अनि पस्का र भर्खर बस्दैछौ त, गाली गर्छ यार यिनीहरूले मलाई। के हो यहाँ त इङ्ग्लिस पो बोल्दैछ त, म त बुझ्दिनँ भाइ इङ्ग्लिस त के हो।
ला भएन नि त सरी।
सबैहरूको माथिबाट भिडियो बनाउँछु ल म।
मैले भनेको
खानेकुरा, खानेकुरा चाहिँ कसले बाँड्ने हो?
जसले बाँड्दैन।
बाँड्नेमा म त्यस्तो माहिर छुइनँ, को को छ बाँड्ने कुरामा? ल बिनुले बाँड्छ कि अन्जनाले कि आम्फुले, अनि अरू पनि छन् नि यहाँ दुईजना, सबैले बाँड्छन् होला नि।
बिन दिदी हो के अरे। सबै यता ल, यता बस्छु ल, ल बस्नु
मिलेर बस न, मिलेर बस।
बस्नु ल।
घोटा टेकेर बसी चाहिँ। बस्नु बस्नु।
लुगा छोटो छ कि?
अनि के भयो भित्र कट्टु लाख त? बस परेको मानेर। के दिउँ उसलाई अब? यो गर्नु लिन।
म उता जान्छु।
हो।
सबैजनालाई निकाल्नु पर्यो नि त हौ। अब यस्तो रमाइलोको दिन कहिले आउला त, अब आउँदैन नि त, त्यही भएर।
गोमाको ब्याग यहाँ त म चिन्छु नि गोमाको ब्याग चाहिँ।
साकुरे माथिबाट अनि मुनिबाट यस्तो ल बसेको छ, राम्रो आउँछ, राम्रै छ।
कहाँ राख्ने यसलाई? डब्बा भयो यहाँ राखिदिनु।
सबैको अगाडि आफ्नो पनि निकालौँ न त। ल ल केटीहरू यस्तो छ ल। ल
के यहाँ दिन्छु, कहाँ हालिसकेको?
हेर न,
बिगार्ने पनि भयो।
उसलाई हाल्न आउँदैन कि।
आउनु पर्यो, सिक्नु पर्यो।
उता
गोमाले त माया गर्छ भनेको।
ओ त्यो मासु त छोइला जस्तो छ त, छोइला हो क्या हो?
त्यहाँ पनि मासु छैन, ल्याउ ल्याउ थाल्यो।
औ मासु मासु अर्को मासु हो क्या त्यो?
यो मासु क्या पिरो मासु।
कसले हालेको छैन, कसले चाहिँ
मेरो चाहिँ यो
नपुग्यो भने यहाँबाट दिन्छु नि म।
खतरा मिठो मिठो छ है,
अलिअलि फुल पनि झरे मिठो हुन्छ। अर्को थाल ल्याउ
तर कसम जाडोले काम्दैछु हो यतिकै छिटो न।
लु। त्यो त मासु यो यहाँ हालिदिएको।
ल सब टिस्युहरू उडेर गयो। ल अब चाहिँ म केही भिडियो बनाउँदैन ल, यस्तै हो।
साकुराले उयो गर्यो।
थाल्यो थाल्यो, आउँछ कि आउँदैन यार?
ल ल ल ल ल। ओ my goodness.
ए ल हामीलाई खाएर म चेयर्स गरौँ न सबैजना।
ल ल ल खाएँ है मैले।
ए ल
उता पनि छ भगवान, के निकाल न।
ए उता फेरि बनाउने होला क्या? खोइ खानै नपाउने भयो त यार, पालै पालो।
लु लु, कसले खिच्ने हो?
बनाऊ अब सबैले बनाऊ बनाऊ।
खिच्दा हुन्छ।
लु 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 लु, मेरो त आएन
ल
चेयर्स।
होला यार।
स्टार्ट हाम्रो पिकनिक स्टार्ट।
लु लु आयो।
लु लु गाइजहरू,
के गरेर माथि माथि गयो।
1 2 एकछिन पर यस्तो गर्नु त, सार्नु त पहिला, अनि एकैचोटि ल्याउँ ल।
ल सबै चाहिँ हाम्रो यस्तो
यस्तो
रेडी 1
1 2 3 गो।
ए
हल्ला हल्ला बढी हो कि के हो?
ल सेवारो रे फेरि सेवारो नमस्ते।
लु लु, खाऊ खाऊ ल ल
खानुस् ल दिजु, खाइस्यो न।
खाएको ल। अनि बस्नै सक्दिनँ त।
जुत्ता पलेट गरेर बस न, त्यो कसैको ज्याकेट ल्याउ न।
बस न यहाँनिर।
त्यो केटीहरू चाहिँ तिमीहरू आउँदैनौ अब। म चाहिँ यहाँ बसेको कि यो खुट्टामा कस्तो डामे डामा आयो कि अघि त्यो बसेको र खाइसकेँ। अनि मलाई कस्तो जाडो लाग्यो, जाडो लाग्यो भएर म चाहिँ यहाँ आएको कि कस्तो कामेको क्या। यहीँ घाममा बसेर खाँदा कस्तै आनन्द आउँछ तिनीहरू फेरि मान्दै मान्दैन क्या, फेरि बसेर खाने रे। अनि के भन्नु भन्ने कुरा आएन यार। ल खाइसक्यो है हामीले चाहिँ, अब फेरि खानुपर्छ एकछिनपछि। कसै भिडियो बनाउँदैछ, कसै त्यत्तिकै हिँडेको छ, कसै फोटो खिच्दैछन्, सबै पार्टीहरू सबैजना छुटे छुटे। सबैलाई भिडियो बनाउनु पर्यो, सबैलाई फोटो खिच्नु पर्यो, सबै राम्रै हुनु पर्यो। त्यसपछि म पनि एउटा पर्छु, म चाहिँ आफ्नै भिडियो बनाउने बेलामा फोटो खिच्न पनि त्यस्तो धेरै मन लाग्दैन कि, राम्रै आउँदैन, त्यही भएर मलाई चाहिँ। अनि साकुरा केही चर्चा छ अहिलेको अवस्थामा जापानमा चाहिँ, अनि कोरियामा होला। अनि खासमा चाहिँ यो साकुरा त हाम्रै नेपालबाट ल्याएको होला हौ फर्स्टमा, कि यहाँबाट नेपाल लग्यो, तर मैले सुन्दाखेरि चाहिँ यहाँदेखि हाम्रो नेपालदेखि चाहिँ उता लगेको अरे भनेर सुन्थेँ, तर त्यो सत्य तथ्य के हो थाहा छैन मलाई। तर रमाइलो चाहिँ एकदम रमाइलो नै भइरहेको छ। अब रमाइलो भन्ने कुरा चाहिँ आफ्नै मनदेखि लिने कुरा हो, रमाइलो गर्ने कि दुखी हुने भन्ने कुरा चाहिँ होइन। तर भित्र एउटा कुराले चाहिँ मन पोलिरहेछ, केही छैन। अनि त्यस्तै हो। अनि यहाँबाट चाहिँ फुजिसानको भ्यू देखिन्छ क्या, अनि त्यहाँबाट आएको हो, तर खासै देखिन्छ कि देखिँदैन हौ। आज मौसम चाहिँ अलिक खुलेको अवस्था छ खुल्न चाहिँ। अनि यो घर, यसको बारेमा मैले अघि नै भनेको थिएँ अलिकति, त्यसको डिटेल्समा चाहिँ केही पनि थाहा छैन। अनि फुजिसान देखिन्छ भन्थ्यो, कहाँनिर हो यार, कुन साइडमा एकचोटि हेर्न पर्यो भनेर आएको। अनि यहाँको र राम्रो गाउँ पनि छ क्या, म यहाँ पहिला पनि आइसकेको छु एकचोटि चाहिँ। अनि यहाँनिर चाहिँ कस्तो छ भने म देखाउँछु। ओइ माछाले इलाम बजार जस्तो पो रहेछ त्यहाँ त। अनि यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बाजेहरू आफ्नै धुनमा नाचिरहेको छ गाइज होइन। हुन त यस्तो चाहिँ हुनुपर्छ क्या जिन्दगीमा, जस्तो सुकै जे भए पनि आफ्नै धुनमा नाच्यो कि भिडियो बनायो त्यो थाहा छैन। यहाँ कस्तो राम्रो गाउँ छ क्या, म त्यो गाउँलाई देखाउन चाहन्छु, हेर्नेलाई तयारी हुनु होला गाइज। ल मलाई चाहिँ एकदम राम्रो लाग्छ, तपाईँहरूलाई राम्रो नलाग्न नि सक्छ। यस्तो राम्रो ठाउँ छ कि यहाँनिर चाहिँ। अनि त्यो भिलेज भन्छ के हो, गाउँ के, कस्तो राम्रो छ त्यो गाउँ चाहिँ। अनि यहाँबाट चाहिँ फुजिसान देखिन्छ भन्छ, तर अहिले आज चाहिँ त्यो खासै सबै धुवाँ लागेको भएर चाहिँ देखिँदैन रहेछ, तर हुन चाहिँ यहाँबाट चाहिँ देखिन्छ फुजिसान। यता यस्तो देख्नु सक्नुहुन्छ, यता पनि यस्तो गाउँ छ। अनि अब फर्किन्छु भन्दा पनि अर्को आउँदै रहेछ क्या। अनि जापानको सबैभन्दा ठुलो माउन्टेन भन्छ कि के भन्छ त्यसलाई चाहिँ, सबैभन्दा ठुलो यो चाहिँ त्यहाँनिर छ, देखिँदैन आज, यस्तो राम्रो खुलेको छैन रहेछ। अस्ति चाहिँ हामीले एकचोटि आएर हेरेको थियौँ, देखेको थियो क्या यहाँनिर। जाडो भएको क्या आज मलाई। आयो पुतली, ए पुतली आएछ पुतली एउटा। ओ यिनीहरू बुढीको बच्चा हो के, मैले नबुझेको, बुढीको बच्चा हो। ऊ यिनीहरू बुढीको बच्चा।
उही मेरो चोट लाग्यो मलाई।
ओए ओ हेर अर्को, ओए लडिन्छ, म चाहिँ खेल्दिनँ ल।
भिडियो बनाऊ।
आम्मामा बाबु
धान्दैन होला हौ। ओइ मेरो भिडियो नबनाऊ है, तपाईँ त भुइँमा छुन्छ होला। ट्राई गर न, के हुन्न। माछाले भाँचे भाँचे पलाएको। वान डर लाग्यो यार। जाउँ न, डर लाग्यो।
यिनीहरूको भिडियो बनाउने हो म चाहिँ। तर मलाई मात्रै जाडो हुने रहेछ, अरूले नि यस्तै हेलो लाग्छ, तिनीहरूलाई जाडो हुँदैन, फेरि हामीलाई जाडो हुन्छ। ए हामीलाई होइन, मलाई जाडो हुन्छ क्या। यिनीहरूले यस्तो तान्दैछ कि ओ केही गरेन भने गाली नगर होला मलाई। यो सारेको क्या, उतालाई जाडो भयो अनि अहिले यहाँ गर्मी बसेर उज्यालोमा बसेर खानालाई। अब चाहिँ फोटोसोटो खिचिसक्यो कि अब खाएर फर्किने मात्रै हो हामी चाहिँ।
यहाँ त फुलायो त।
धेरै भयो
लास्टमा चटपटे खाँदैछ नि। यो चटपटे यस्तो भएको छ ल, एक्स्ट्रा खाले सुक्खा चटपटे हो यो।
खट्टा है गाइस हाम्रो
के चाहिँ अरे है?
चम्चा।
अँ चम्चा चाहिँ यस्तो छ। अब खानुपर्छ ल।
आइडिया दिएको चाहिँ हाम्रो भ्लगर दिदीले है।
म यस्तो छ यो, मैले त बर्की ओढेको छु यार, धन्न बर्की पाएर। केटीहरू आफ्नो औकातमा आयो, बिस्तारै भइरहेछ। मलाई जाडो लागेको छ, मेरो खुट्टा यसरी म यसरी आएको। ओलिसानले धन्न दिएकी हुन्, त्यसको लागि धन्यवाद।
लुङ्गी जस्तै
अँ कस्तो जाडो भएको क्या आज त। हामी चाहिँ हाम्रो घरमा आइपुग्यौँ कि अब। आज धेरै भिडियो बनाउनु सकिनँ मैले, झ्याउ लाग्यो जाडो भएर।
जाडो।
अहिले चाहिँ म यस्तो राम्रो ठाउँमा बस्छु कि होइन, ए एउटै खालको अनुहार परेको घरहरू छ यहाँनिर। बाजे सफा गर्दै हुनुहुँदो रहेछ कि, बिस्तारै बोल्नुपर्छ। यस्तो राम्रो घर छ क्या। फेरि यो डाँडामा चाहिँ यस्तो हावा चल्ने रहेछ कि ढनननननन गरेर।
बिन दिदी यो लाँदै गर्नु ल, पैसा दिएर आउँछु।
कहाँ मान्छे छ? ए यो दुईजना त्यहाँ छ, हामी चाहिँ माथि चढ्यौँ। के अरे आइपुग्यो घर चाहिँ। जाडो भयो, घरभित्र बसेर आनन्दले बस्नुपर्छ अब। त्यही हो, एकदम धेरै रमाइलो भयो, सबैसँग भेट भयो, फोटोसोटो खिचियो, रमाइलो गरियो। अनि त्यही हो, भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै, सबैजना खुसी अनि स्वस्थ रहनुहोला भन्दै सबैजनालाई बाई बाई ल, अर्को भिडियो भेट्नुपर्छ।